नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी एउटा निकै आस्थासँग जोडिएको विषयमा कुरा गर्दैछौँ, पुत्रदा एकादशी व्रत। यसको महत्व, कथा अनि विधिबारे अलि गहिरिएर बुझ्ने प्रयास गरौँ है त।
नमस्ते। हो, एकदमै महत्त्वपूर्ण विषय हो यो। पुत्रदा एकादशी यो वर्षमा दुई पटक पर्छ। एउटा पौष महिनाको शुक्ल पक्षमा, त्यो भनेको पुष माघतिर, अनि अर्को चाहिँ श्रावण शुक्ल पक्षमा, साउन भदौतिर।
ए, शुक्ल पक्ष भनेको उज्यालो पन्ध्रवाडा होइन त?
हो, ठ्याक्कै, चन्द्रमा बढ्दै जाने बेला। अनि पद्म पुराण जस्ता ग्रन्थहरूमा यसको ठूलो महत्त्व देखाइएको छ। सांसारिक सुख, समृद्धि अनि नामले नै भने जस्तो पुत्र वा सन्तान प्राप्तिको लागि।
पुत्रदा, पुत्र दिने, मतलब सन्तान नभएका दम्पतिहरूको लागि त यो निकै विशेष भयो।
एकदम त्यही विश्वास छ। उहाँहरूको लागि यो व्रत अझ फलदायी हुन्छ भन्ने मानिन्छ।
यो त भयो महत्वको कुरा, तर खै यससँग जोडिएको एउटा निकै पुरानो कथा पनि छ नि, होइन र? त्यो भद्रावतीपुरीका राजा सुकेतुमानको कथा।
त्यो कथाले नै यसको महिमा अझ बढाउँछ। कथा यस्तो छ, प्राचीन कालमा भद्रावतीपुरी भन्ने नगरमा सुकेतुमान भन्ने राजा थिए। उनी निकै प्रतापी, धनी सबै थिए। तर एउटा कुराको साह्रै चिन्ता थियो उनलाई।
के कुराको?
उनी निसन्तान थिए। अब राजाको त उत्तराधिकारी चाहियो नि। राज्यको उत्तराधिकारी नहुँदा राजा मात्रै होइन, उनका दिवंगत पितृहरू पनि चिन्तित थिए रे।
ओहो, यो त साँच्चै गहिरो दुःखको कुरा भयो राजाको लागि। अनि यो चिन्ता हटाउन उनले के गरे त? कतै जंगलतिर गएको भन्ने छ कथामा?
हो, एक दिन राजा असाध्यै चिन्तित भएर मन शान्त पार्न होला घोडा चढेर घना जंगलतिर लागे। जंगलमा निकै भित्र पुगेपछि उनलाई साह्रै तिर्खा लाग्यो, थकाइ पनि लाग्यो। अनि पानी खोज्दै यताउता भौतारिँदा झन गहिरो वनमा पुगेछन्।
त्यस्तो निर्जन वनमा अनि भेटे त केही पानी वा कोही मान्छे?
उनले एउटा सुन्दर सरोवर देखे। अनि त्यो सरोवरको वरिपरि त ऋषिमुनिहरूका आश्रम रहेछन्। ती ऋषिहरू त्यहाँ बसेर वेद पाठ गरिरहेका थिए।
ए, कस्तो संयोग! अनि राजाले के गरे?
राजा पहिले घोडाबाट ओर्लिए, सरोवरको पानी पिए अनि ती तेजस्वी ऋषिहरूलाई देखेर नमन गरे।
यति धेरै ऋषिहरू एकै ठाउँमा, त्यो पनि जंगलको बीचमा, अचम्म लाग्यो होला राजालाई। सोध्यो होला नि किन बेला हुनुभएको भनेर।
सोधिहाले नि। राजाले एकदमै विनम्र भएर सोधे, हे मुनिवरहरू, हजुरहरू यहाँ यसरी किन भेला हुनुभएको होला? अनि ऋषिहरूले जवाब दिनुभयो, हे राजन, अबको 5 दिनमा पुत्रदा एकादशी आउँदैछ। हामी सबै त्यही व्रतको लागि स्नान गर्न यहाँ आएका हौँ।
पुत्रदा एकादशी, राजाको त कान ठाडो भयो होला आफ्नो समस्या सम्झेर।
एकदम। उनले तुरन्तै सोधिहाले, यो पुत्रदा एकादशी व्रत भनेको के हो, कसरी गरिन्छ, यसको फल के हो? ऋषिहरूले भने, हे राजन, यो व्रत सन्तान, विशेष गरी पुत्र प्राप्तिका लागि एकदमै महत्त्वपूर्ण छ। जसले विधिपूर्वक यो व्रत गर्दछ, उसको सन्तान प्राप्तिको इच्छा अवश्य पूरा हुन्छ।
ओहो, यो सुनेर त राजाको मनमा आशा पलायो होला नि।
पलायो नि। कथा अनुसार राजा सुकेतुमानले ऋषिहरूबाट व्रतको सबै विधि सिकेर आफ्नो नगर फर्के। अनि पुत्रदा एकादशीको दिन उनले विधि विधानपूर्वक व्रत बसे।
अनि फल मिल्यो त?
मिल्यो। भनिन्छ, त्यस व्रतको पुण्य प्रभावले रानीले गर्भधारण गरिन् अनि समय पुगेपछि एक तेजस्वी पुत्रलाई जन्म दिइन्। राजाको शोक सबै हट्यो। यही कथाले गर्दा आज पनि पुत्रदा एकादशीको व्रत सन्तान चाहनेहरूले ठूलो आस्थाले लिन्छन्।
साँच्चै कस्तो आस्था र विश्वास जोडिएको कथा। अब यो व्रत गर्ने विधिबारे पनि अलिकति कुरा गरौँ न। कसरी गर्ने त यो व्रत, के के गर्नुपर्छ?
यसको तयारी अघिल्लो दिन, मतलब दशमी तिथिबाटै सुरु हुन्छ। दशमीको दिन सात्विक भोजन गर्ने। लसुन, प्याज, मसुरको दाल, माछा मासु जस्ता तामसिक भनिने कुराहरू खानु हुँदैन। ब्रह्मचर्य पालना गर्नुपर्छ भन्ने पनि छ।
अनि एकादशीको मुख्य दिन नि?
एकादशीको दिन बिहान सबेरै सूर्योदय अघि नै उठेर नुहाई धुवाई गरेर पवित्र हुनुपर्छ। सफा लुगा लगाएर व्रतको संकल्प लिनुपर्छ। संकल्प भनेको चाहिँ मनमनै वा बोलेरै म आज पुत्रदा एकादशीको व्रत विधिपूर्वक गर्छु भनेर प्रतिबद्ध हुनु हो। अनि यस दिन भगवान विष्णुको, खास गरी उहाँको बालगोपाल स्वरूपको पूजा गरिन्छ।
पूजा विधि चाहिँ कस्तो हुन्छ, के के चाहिन्छ?
पूजा गर्ने ठाउँमा भगवान विष्णु वा बालगोपालको मूर्ति वा तस्विर राख्ने अनि उहाँलाई पञ्चामृतले स्नान गराउने। पञ्चामृत भनेको दुध, दही, घिउ, मह र चिनीको मिश्रण। त्यसपछि शुद्ध पानीले स्नान गराएर वस्त्र आदि लगाइदिने अनि धूप, दीप, नैवेद्य मतलब भोग, फलफूल चढाएर भक्तिले पूजा गर्ने। नरियल, पान, सुपारी, ल्वाङ चढाउनु राम्रो मानिन्छ।
अनि दिनभरि के गर्ने? खानपिन?
दिनभरि निराहार बस्नु उत्तम हो। नसके फलाहार मतलब फलफूल वा कन्दमूल खान सकिन्छ। अन्न खानु हुँदैन। अनि भगवानको भजन कीर्तन गर्नु, विष्णु सहस्रनाम पाठ गर्नु अझ राम्रो।
व्रतको समापन चाहिँ कहिले र कसरी हुन्छ?
समापन भोलिपल्ट द्वादशी तिथिका दिन हुन्छ। द्वादशीको बिहान फेरि नुहाएर भगवान विष्णुको पूजा गर्ने। त्यसपछि ब्राह्मणलाई भोजन गराउने वा गच्छे अनुसार दान दक्षिणा दिने। अनि मात्र आफूले भोजन गरेर व्रत खोल्ने। भगवानलाई अर्घ्य दिनु, जल चढाउनु पनि समापन विधिको अङ्ग हो।
ए ल, विधिहरू स्पष्ट भयो। पुत्रदा एकादशीको महत्व, योसँग जोडिएको यो प्रेरणादायी कथा अनि व्रत बस्ने विधिबारे आज हामीले विस्तृत जानकारी पायौं।
हो, यो व्रत खालि सन्तानको लागि मात्र होइन, समग्रमा व्यक्तिको कल्याण, सुख, समृद्धिसँग पनि जोडिएको मानिन्छ। आस्था राखेर विधि पुर्याएर गर्दा मनोकामना पूरा हुन्छ भन्ने गहिरो विश्वास छ।
निश्चय नै यस्ता आस्था र परम्पराले जीवनलाई एउटा आधार दिन्छन्। अब एउटा कुरा सोच्न सकिन्छ, समय बदलिँदै जाँदा पुत्र प्राप्तिमा केन्द्रित यो व्रतको अर्थ अझ फराकिलो भएर सन्तान प्राप्ति वा पारिवारिक सुखको कामनामा विस्तार भएको पो छ कि? यो श्रोताहरूले पनि विचार गर्न।